यो इन्डियन क्रिकेट बोर्डको फाइनेन्सियल रिपोर्ट हो। यो हेरेपछि थाहा हुन्छ कि आइपिएल त्यत्तिकै संसारको सबैभन्दा ठुलो क्रिकेट लिग भएको होइन। यहाँ हेर्नुहोस्, सिजन 2024 को आम्दानी भारु 11,801 करोड, अनि त्यो सिजनको नाफा मात्रै झन्डै 5,000 करोड भारतीय रुपियाँ, मतलब करिब 8,000 करोड नेपाली रुपियाँ। र पुरै बीसीसीआईको करिब 60% पैसा यही आइपिएलबाट मात्र आउँछ। र यही आइपिएलको दममा नै इन्डियन क्रिकेट बोर्ड संसारको सबैभन्दा धनी र शक्तिशाली क्रिकेट बोर्ड भएको। अनि आइपिएल यति धेरै सफल हुनुको पछाडिको कारण हो इन्डियन क्रिकेटका क्रेजी फ्यान्सहरू। अनि यस्तै क्रेज भएका फ्यानहरू कुनै एसोसिएट टिमसँग छ भने त्यो हो हामी नेपालसँग। र नेपालले पनि अहिले नेपाल प्रिमियर लिग सुरु गरेको छ र यसको दोस्रो सिजन आइपुग्दासम्म नै बीसीसीआई जस्तै क्यानले पनि लिगहरूबाट कसरी पैसा आउँदो रहेछ भन्ने थाहा पाउन थालिसकेको छ। दोस्रो सिजनसम्म आइपुग्दा यसको टिकट सेल्स, स्पोन्सर, ब्रान्ड्स र मिडिया राइट्सहरू सबैको आम्दानी बढेको छ। ओटिटी स्ट्रिमिङ राइट्स पनि 75 लाख रुपियाँबाट बढेर दोस्रो सिजनमा 5 करोड 30 लाख रुपियाँसम्म पुगेको छ, जुन राइट डिसोमको एपले किनेको छ। अनि यो राइट्स किनेको पैसा बाहेक पनि जति रकम सब्सक्रिप्सनबाट उठ्छ त्यसको 71% रकम क्यानले नै पाउँछ। जस्तो नेपालबाट एनपिएल हेर्न 300 रुपियाँ तिरिरहँदा सुरुमा त यसबाट 13% सोझै सरकारलाई जाने भयो, जसपछि बचेको पैसाबाट 19% डिसोमको एपले लग्छ अनि सबैभन्दा बढी 71% रकम क्यानले पाउँछ। अनि मिडल इस्टबाट 500 रुपियाँ र भारत बाहेकको देशबाट $10 तिर्दा पनि यसरी नै धेरै रकम क्यानले नै पाउँछ। र यसरी आएको पैसा एनपिएलको अरू फ्रेन्चाइज टिमहरूको साथसाथै क्यानको प्रदेश बोर्डसम्म पुग्छ, जसले गर्दा एनपिएलमा डिआरएस जस्ता टेक्नोलोजी र अझ चर्चित खेलाडीहरू भित्रिनेछन्। अनि यही पैसा हाम्रो खेलाडी इन्फ्रास्ट्रक्चरदेखि फ्युचरमा हुने टुरहरू र ग्रासरुट क्रिकेटमा खर्च हुनेछ। मतलब जति धेरै क्रिकेट फ्यानहरूले डिसोमको एपबाट सब्सक्रिप्सन लिएर एनपिएल हेर्छन् त्यति नै धेरै फाइदा नेपाली क्रिकेटलाई हुन्छ। अनि टिभीमा फ्रीमा एनपिएल हेर्ने हो भने पनि अफिसियल ब्रोडकास्टिङ पार्टनर्सहरूको च्यानलहरूबाटै हेर्नुपर्छ। यसो गर्दा अर्को सिजनदेखि अझै बढी महँगोमा ब्रोडकास्टिङ राइट्स पनि बिक्नेछ। तर जब हामी अनअफिसियल वेमा पाइरेसी गरिएको पेज र साइट्सहरूबाट एनपिएल हेर्छौँ र तिनलाई सेयर गर्छौँ तब भने नेपाली क्रिकेटको ग्रोथमा नै हामीले असर पुर्याइरहेका हुन्छौँ। सो एसोसिएट क्रिकेटको सबैभन्दा क्रेजी फ्यानहरूले अब एनपिएल हेर्दा अफिसियल वेबाट डिसोमको एपलाई इन्स्टल गरेर हेर्नुपर्छ।
Everybody out there, keep supporting Nepal cricket. यो एउटा ऐतिहासिक क्षणमा हामी छौँ र यहाँहरूको साथ सहयोगले हामी फेरि पनि इतिहास रच्नेछौँ।